नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानल र डम्बर जाँतेली नामको फेसबुक पेजमा यहाँलाई स्वागत छ। कृपया तपाईँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न र मिक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउन नबिर्सिदिनुहोला भन्ने अनुरोधको साथमा तपाईँले यहाँ देखिरहनु भएको छ यो उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 स्थित जाँतेको दक्षिण पश्चिम कुनामा रहेको गणेश मन्दिर। यो ऐतिहासिक र पौराणिक महत्त्व बोकेको यो गणेश मन्दिर। यो गणेश मन्दिर देख्ने बित्तिकै अझ तपाईँले एउटा कुरा पनि सम्झिनु होला, यहाँनिर त गौशाला छ भन्ने कुरा हो। गणेश गौशाला छ यहाँनिर। गणेश गौशालामा आएको छु म आज। तपाईँलाई यहाँ गणेश गौशालामा अहिले अब गौशाला देखिरहँदाखेरि गौशालामा गाईहरू त देखिनँ त भन्ने लाग्छ भने अहिले लगभग दिनको 11 बजिसकेको छ। त्यसले गर्दाखेरि यो गौशालाका गाईहरू चाहिँ बिहान 8 बजेतिर नै खोलिन्छ र यही जङ्गलमा नजिकै रहेको जङ्गलमा चर्नको लागि जान्छन् गौमाताहरू। र यहाँनिर अहिले घरि चाहिँ नन्दी र गौमाताका यी सन्तानहरू यहाँ छन्, यति छन्। अनि एकजना एउटा बिरामी गौमाता चाहिँ त्यहाँ छन्, स्याहारमा छन्। र अहिले घरि म यहाँ आएर यो भिडियो तपाईँलाई देखाइरहँदाखेरिको एउटा अर्थ छ। म एउटा अर्थ बोकेर आएको छु। यो अर्थ यहाँ आउनुको वास्तविक अर्थ चाहिँ यहाँनिर तपाईँले यहाँ देख्नुभयो होला, यो भिडियोमा देख्नुभएको व्यक्ति स्थानीय उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेमा अवस्थित शिवशक्ति बाबा, जसले शिवशक्ति मन्दिर, शिवालय मन्दिर र विभिन्न पीठहरू त्यहाँ निर्माण गर्नुभएको छ र अहिले उहाँ जगद्गुरु सम्म बनिसक्नु भएको छ। र उहाँको साथमा म अहिले यो भिडियो बनाएर तपाईँ समक्ष प्रस्तुत गर्नको लागि म यहाँ उपस्थित भएको छु। तपाईँ देखिरहनुहुन्छ उहाँको हातमा केही नगद रुपैयाँहरू। उहाँ शिवशक्ति बाबा चाहिँ आज यहाँ रहेका नन्दी र गौमाताहरूलाई केही आहाराको लागि उहाँले रकम 50,005 रुपियाँ।
50,005 रुपियाँ।
यसभन्दा अगाडि हजुरले भन्नुभएको थियो 1 लाख दिने भनेर भन्नुभएको थियो रे भनेर मैले सुनेको छु समितिबाट।
यो अहिले होइन हो, अब अहिले यति दिएर बिस्तारै स्टेप बाई स्टेप हुन्छ।
स्टेप बाई स्टेप हजुरले योभन्दा अगाडि धेरै धेरै गरिसक्नु भएको छ यसको बारेमा।
तर यो अरूले एक रुपियाँ दिँदैन, सुन्नु, अरू कसैले दिँदैन, तर म चाहिँ के भने सबै ठाउँमा दिइरहेको छु अहिले है।
हजुर हजुर होइन, त्यो एकदमै गुरु, एकदमै हजुरको यो महानता, हजुर यो ठाउँमा यो हाम्रो यहाँको गहना, यो जगतकै अब अहिले अब तपाईँ धेरै धेरै मान सम्मानबाट विभूषित हुँदै हुनुहुन्छ, भइरहनु भएको छ, हामी देखिरहनु भएको छौँ अथवा हामीले देखिरहेको छौँ भन्नु पऱ्यो।
र अब
यहाँनिर शब्द अलिकति बटारियो। अब त्यस्ता व्यक्तित्वले नै त हो गर्नुपर्ने भनेर हामी चाहिँ भन्छौँ, तर यथाशक्य तपाईँले गरिरहनु भएको छ। यसभन्दा अगाडि धेरै धेरै सहयोग गरेको भिडियो हामीले देखिरहेका छौँ। त्यसैले गर्दा आजको यो भिडियो पनि तपाईँलाई यसो तपाईँको यो दातव्य तपाईँले यहाँ दान गर्दै हुनुहुन्छ, त्यो दातव्य चाहिँ हामी आम सञ्चार माध्यममा किन नजोडौँ? कुनै दाताहरूले तपाईँले गरेको यो सहयोग देखेर कुनै दाताहरूले पनि गर्नुहुन्छ कि भन्ने अपेक्षा लिएर गौमाता र नन्दीहरूको सम्वर्धन, संरक्षण र यो गौशालामा नवनिर्माण अवस्थामा रहेको दुई तले गौशाला भवनको निर्माणको लागि हामीले भर्खरै मात्रै यही माघ महिनामा हामीले पुराण लगायौँ, यहाँ गणेश पुराण लगायौँ। त्यो पुराणको समापनमा पनि अलिकति त्यति हामीले रकम अपेक्षा गरे अनुसारले प्राप्त भएन, तथापि पनि हामी त्यसलाई सन्तुष्ट मानेर आगामी दिनमा हामी हाम्रा कमजोरीहरूलाई समेटेर अगाडि बढ्ने र अब दाताहरूबाट जति सक्दो मात्रामा यो गौशाला निर्माण र गौमाताको संरक्षण सम्वर्धनमा लाग्नेछौँ भन्ने अभिप्राय बोकेरै हामी लागिरहेका छौँ र तपाईँ त्यसमा साथ दिइरहनु भएको छ। तपाईँ यहाँको यो गौशालाको एकदमै ठुलो महान व्यक्तित्व हुनुहुन्छ। हजुरकै कृपा, हजुरकै एउटा भनौँ न ओतप्रोत अवस्थामा रहेको यो गौशाला हो। हजुरले नै यहाँ धेरै गरिरहनु भएको छ। हामी यसलाई धेरै धेरै धन्यवाद र हाम्रो अहोभाग्य मान्छौँ तपाईँ जतिको व्यक्तित्व हामीले पाउनुमा, यो गौशालाले पाउनुमा। तपाईँ यो स्थानीय ठाउँको एउटा गहना मात्रै होइन, यो राष्ट्रको एउटा गहना बनिसक्नु भएको छ, जसले यो देश विदेशभन्दा देशभन्दा पनि विदेशमा धेरै चर्चा कमाइसक्नु भएको छ र धेरै चर्चित भइसक्नु भएको छ। देशले कति चिनेको छ त्यो आफ्नो ठाउँमा छ, तर विदेशले धेरै चिनिसकेको छ। तपाईँ जतिको व्यक्तित्व हामीले पाएका छौँ। र शिवशक्ति बाबा, अब धेरै हामीले केही नबोलिकन तपाईँ जतिको व्यक्तित्वको प्रशंसा गर्नको लागि अब उही भनिन्छ नि शास्त्रमा, शेषनागले पनि महादेवको चर्चा अथवा विष्णुको चर्चा अथवा भगवान्हरूको लीलाको चर्चा गरेर सक्दैन भनेपछि तपाईँको चर्चा गर्न म त्यसमा सक्षम छुइनँ गुरुदेव। र त्यसले गर्दाखेरि म धेरै नबोलिकन अब तपाईँको यो दातव्य 50,005 रुपियाँ यो दान तपाईँले यो गौशालाका सचिव हुनुहुन्छ होइन, सचिव वासुदेव घिमिरेज्यूलाई यो बाछीहरूको अब हामी नजिकमा रहेर हामी यी गौमाताहरूको, यी नन्दीहरूको गौमातालाई एकचोटि दर्शन गरेर, गौमातालाई ढोगेर, ल गौमातालाई दिएर,
गौमाताहरूलाई शान्ति।
सधैँ गौमाताले सधैँ यसरी लक्ष्मी दिइरहेकोस् होइन।
आहा हो हो
र अहिले यो 50,005 रुपियाँ दिँदैछु भने अब 6 महिनाभित्र फेरि 50,000देखि कति दिन्छु थाहा छैन है।
थाहा छैन हजुर,
यो चाहिँ अहिले म भन्दिनँ, त्यो दिँदाखेरि भन्छु है।
हुन्छ।
ल यो लिउँ, ल ल ल धन्यवाद।
ल वासुदेव घिमिरेज्यू, यो गौशालाका सचिव वासुदेव घिमिरेज्यूलाई शिवशक्ति बाबाको बाहुलीबाट आज यो 50,005 रुपियाँ रकम हस्तान्तरण भइरहेको छ। र यो भिडियो तपाईँले देखिसकेपछि तपाईँको कमेन्ट, तपाईँको विचार आउँछ भन्ने अभिप्राय बोकेको छु मैले। र यो भिडियो जहाँसम्म तपाईँ समक्ष पुगिसकेपछि तपाईँको विचार राखिदिनु होला र धेरै धेरै धन्यवाद। हस् त गुरुजी, गुरु महादेव, जय शम्भो, जय कैलाशपति, जय भोलेनाथ, ल हर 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 महादेव।
जय शम्भु, जय शम्भु, जय जय शम्भु, जय भोलेनाथ, हर हर महादेव।
त धन्यवाद भन्दै अब यो भिडियो तपाईँ समक्ष राख्दै म त केही भन्नको लागि म हाम्रो वासुदेव घिमिरेज्यूलाई म अनुरोध गर्छु। पैसा गन्दै हुनुहुन्थ्यो उहाँले, सायदै पैसा 50,005 रुपियाँ छँदैछ, केही भनिदिनुहोस् त।
धन्यवाद। म यस श्री गणेश गौशालाको सचिव। आज हाम्रो जगतगुरु महाराजज्यूबाट चाहिँ उहाँले जुन बाणी बोल्नु भएको थियो त्यसमा चाहिँ हामीलाई आज 50,005 रुपियाँ प्राप्त भएछ। यो गौमाताहरूको संरक्षणको लागि गौमाताहरूको चाहिँ गोठ बनिरहेछ। गोठको अब हामी यो जेठ असारसम्ममा हामीले गोठ पनि तयार गरेर गौमाताहरूलाई त्यहाँ सुरक्षित तरिकाले राख्नलाई हामीले रकमहरू सङ्कलन गरिराखेका छौँ। हिजो हामीले पुराण लगाएर थोरै रकम बचेको छ, त्यो रकम र हाम्रो जगतगुरुले दिनुभएको रकमहरूलाई पनि सङ्कलन गरेर हाम्रा कर्मचारीहरू गोठालाहरूलाई गौमाताहरूको लागि खानापिनाको व्यवस्थासहित गोठको पनि निर्माण गर्ने बाचासहित यो 50,005 रुपियाँ म ग्रहण गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू र गुरुदेवलाई पनि धेरै धेरै धन्यवाद। म युट्युबरको हैसियतबाट मैले अर्थ केही भन्न र यो शब्दहरूले केही तपाईँलाई सम्मान गर्न नसके पनि हजुरको भिडियो चाहिँ मेरो युट्युब र मेरो फेसबुक पेजबाट प्रसारण हुन्छ र आम दर्शकहरूले हेरिसकेपछि त्यहाँ तपाईँहरूले अब तपाईँ आशीर्वाद दिने ठाउँमा हुनुहुन्छ, तपाईँलाई आशीर्वाद भन्दा पनि धन्यवाद मात्रै, आशीर्वाद दिने ठाउँमा तपाईँ हुनुहुन्छ, हामी त के भन्नु र, हामीलाई आशीर्वाद दिनु होला।
जय शम्भु,
यो गौशालाको जय जय होस्, सदा सर्वदा तपाईँको आशिषमा चल्न सकोस्। हस् त, धन्यवाद।
जय होस्, जय होस्।
त दर्शकवृन्द, मैले यति कुराहरू गरिसकेपछि तपाईँले सबै कुराहरू बुझिसक्नु भएको छ। अब गौशालाका कुराहरू मैले धेरै पहिलेदेखि पनि भिडियोहरू प्रस्तुत गर्दै गरेकै हो र आज भने म यो भिडियो सँगसँगै अथवा यो कुराहरू सँगसँगै यो दृश्यहरू सँगसँगै तपाईँसँग बिदा चाहन्छु। र तपाईँले चाहिँ यो मेरो फेसबुक पेज डम्बर जाँतेली नामको फेसबुक पेजलाई फलो गर्न र मेरो युट्युब च्यानल मेक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु हुन र आफ्नो विचार राखिदिनु हुनको लागि म अनुरोध गर्दै बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई बाई, जय शम्भो।